प्रत्येक देशभक्त देशको लागि काम गर्नेलाई मत देऊ भन्ने हो मेरो।
चाहे त्यो जुनसुकै पार्टी होस्।
एक उम्मेदवारी तय नै भएको छैन, मैले आफ्नो लागि पनि कहाँ मत मागेको छु र अहिले छैन नि। यो प्रतिरक्षक भन्नुपर्नेमा यो जिब्रो चिप्लिएर प्रतिपक्ष भनेको होला भनेर मैले पटक पटक भनिसकेँ। जसले विदेशीको अगाडि घुँडा टेकेर यो राष्ट्रलाई को स्वाभिमान झुकाएका छन् त्यस्तो मान्छेलाई जिताएर त नेपाली जनताले के पाउँछन् त? देश र जनताको हितमा जसले काम गर्छ ती सबैलाई मत दिनुहोस् भन्छु म। आफ्नो लागि मात्रै त्यस्तो मत माग्ने मान्छे होइन म। अब जब उम्मेदवारी होला मान्छेहरू मैदानमा आउलान्, ठोस कुरा त त्यति बेला होला। काठमाडौँलाई अहिले फोहोरको डङ्गुर बनाए जस्तै राजनीतिलाई राजनीतिक फोहोरको डङ्गुर बनाउने अनि देशलाई हामी अर्कै राम्रो गन्तव्यमा पुर्याउँछु भन्ने कुरा भन्न मिल्दैन।
बाहिर जनमानसले के भनिरहेको छ भने एम अधिकारीले सीसीटीभी फुटेज लिएर गए, त्यस कारणले गर्दाखेरिमा अहिले जुन सौदाबाजी भयो, साटफेर भयो।
यदि एम अधिकारी महाप्रसाद अधिकारी हो भने तथ्य प्रमाणित भयो भने त्यो पनि उहाँलाई कानुन लाग्छ।
स्वागत छ मान्यज्यू।
धन्यवाद।
तपाईँ राष्ट्रवादी नेता, राष्ट्रको स्वाधीनताको पक्षमा राष्ट्रलाई बलियो बनाउनुपर्छ, राष्ट्रिय स्वतन्त्रतालाई बलियो बनाउनुपर्छ, राष्ट्रियतालाई बलियो बनाउनुपर्छ भन्ने पक्षमा सधैँ आवाज बुलन्द बनाउने नेता। पछिल्लो समय पाँच दलीय गठबन्धन र यो सरकारले गरेका क्रियाकलापहरू, जस्तो सीसीटीभी फुटेज प्रकरणदेखि लिएर तपाईँहरूकै पार्टीसँग जोडिएर यम अधिकारीका कुराहरूदेखि लिएर यी विविध कुराहरूलाई तपाईँहरूले पछिल्लो समसामयिक राजनीतिलाई कसरी निहाल्नु भएको छ, के पाउनु भएको?
मलाई सर्वप्रथम त के लाग्छ भने नेपालको संविधान अनुसार राजनीतिक दलका घोषित नीति अनुरूप राष्ट्रको हितमा बोल्नु सबैको कर्तव्य हो हेर्नुहोस्। तर कतिपय मानिसहरू आफ्नो स्वार्थको वशमा गएर बाह्य शक्तिको भक्ति गरेर शक्ति आर्जन गर्ने गलत परिपाटीमा पुगेर उनीहरूले नबोलेका हुन्। मैले चाहिँ आफूले खाएको शपथ बमोजिम नेपालको संविधान कानुन हाम्रो राष्ट्रहित अनुसार मैले त्यो बोल्ने गरेको हुँ र अरू देशका नेताहरूले पनि आफ्नो राष्ट्रको पक्षमा बोल्छन्। एउटा कुरा त्यो हो। अब दोस्रो जुन तपाईँले यो सीसीटीभी प्रकरण भन्नुभयो अर्थ मन्त्रालयको, त्यसपछि गएर यम अधिकारीको कुरा भन्नुभयो, यी सबै विषयमा मेरो धारणा के हो भने तथ्य सत्यको आधारमा निष्पक्ष किसिमले सम्बन्धित निकाय व्यक्तिहरू जो अख्तियार प्राप्त छन् उनीहरूले जनताको अगाडि साँचो कुरा ल्याउनुपर्छ। राष्ट्रलाई स्वच्छ बाटोमा हिँडाएर मात्रै हामी देशलाई राम्रो बाटोमा लैजान सक्छौँ। राजनीतिलाई विकृतिको आहाल बनाउने, काठमाडौँलाई अहिले फोहोरको डङ्गुर बनाए जस्तै राजनीतिलाई राजनीतिक फोहोरको डङ्गुर बनाउने अनि देशलाई हामी अर्कै राम्रो गन्तव्यमा पुर्याउँछु भन्ने कुरा भन्न मिल्दैन। त्यसकारण यदि एम अधिकारी महाप्रसाद अधिकारी हो भने तथ्य प्रमाणित भयो भने त्यो पनि उहाँलाई कानुन लाग्छ। त्यसै गरेर अर्थ मन्त्रालयको बारेमा जुन अनाधिकृत व्यक्तिलाई प्रवेश गराएर बजेटमा करका दरहरू हेरफेर गरियो भन्यो, त्यो त धेरै गम्भीर कुरा हो नि। त यस सम्बन्धमा पनि शङ्कारहित किसिमले जनतालाई विश्वस्त हुने किसिमले काम गरेर गर्दाखेरि त हाम्रो राज्य बलियो हुन्छ। व्यक्ति त आउँछ जान्छ, हेर्नुहोस् पदमा कोही सधैँ रहँदैन। तर जब प्रणालीप्रति प्रश्न उठ्छ, त्यो नेताहरूप्रति प्रश्न उठ्छ, संविधानको कार्यान्वयनप्रति प्रश्न उठ्छ, त्यति बेला देश धेरै अप्ठ्यारोमा पर्छ। त्यसकारण यी विषयहरूलाई स्वच्छ किसिमले कानुन बमोजिम, संविधान बमोजिम तथ्यको आधारमा निर्केल गर्नुपर्ने हो। अब सम्बन्धित अख्तियार प्राप्त व्यक्तिले नगरिदियो भने त त्यसको लागि जिम्मेवार उहाँहरू नै हुनुहुन्छ।
जस्तो यो करका दर हेरफेर गर्नका लागि अनाधिकृत व्यक्ति चाहिँ सिंहदरबार प्रवेश गराएको भन्ने विषयमा यो संसदीय छानबिन समिति नेकपा एमालेबाट पनि हुनुहुन्थ्यो, अहिले त तपाईँहरूले यो बहुमत सदस्यहरूले निर्णय गरे भन्ने कुराहरू ल्याउनु भएको छ गठबन्धनबाट, सरकार सम्मिलित दलहरूबाट। तर बाहिर जनमानसले के भनिरहेको छ भने एम अधिकारीले सीसीटीभी फुटेज लिएर गए, त्यस कारणले गर्दाखेरिमा अहिले जुन सौदाबाजी भयो, साटफेर भयो र अन्तत अर्थमन्त्री उनै जनार्दन शर्मालाई बनाउने एमाले पनि सहमत भयो भन्ने कुराहरू आइरहेको छ। स्वार्थ मिलेछ कि मान्यज्यू?
तपाईँले एम अधिकारीले त्यो बडा लाक्षणिक व्यङ्ग्यात्मक रूपमा भन्नुभयो होइन, त्यो त कसैले हास्य व्यङ्ग्य गरे होला। अब लोकतन्त्रमा हास्य व्यङ्ग्य पनि गर्न पाइन्छ, त्यसमा मेरो भन्नु केही पनि छैन। तर यदि कुनै ठाउँमा कसैले त्यस्तो गरेको हो भने ती कुराहरू त तथ्य बाहिर ल्याए भयो नि। अब त्यसबाहेक त अरू त्यहाँ छानबिन गर्दा के कस्तो हो के भयो, जो साथीहरू त्यो छानबिन समितिमा हुनुहुन्थ्यो उहाँहरूलाई नै सोध्नुभयो भने बढी तथ्यको नजिक तपाईँहरू पुग्न सक्नुहुन्छ। म त समितिमा छैन, मैले पनि यहाँहरू जस्तै बाहिर सञ्चार माध्यममा आएका कुरा हेर्ने हो। तर एउटा कुरामा म के कुरामा स्पष्ट छु भने तथ्यको आधारमा कुनै कुरा स्थापित भयो भने कानुन बमोजिम जसले जे कुरा सामना गर्नुपर्ने हो त्यो त गर्नुपर्छ।
तर एउटा स्पष्ट सङ्केत र एउटा स्पष्ट प्रमाण जस्तो के देखियो भने केही समय पहिला अर्थमन्त्रीको विषय र अनाधिकृत व्यक्ति प्रवेश गराएको विषयलाई लिएर नेकपा एमालेका सङ्गठित कार्यकर्ताहरू आन्दोलनमा थिए। एम अधिकारीको विषयलाई लिएर महाप्रसाद अधिकारी नै एम अधिकारी हुन् भनेर सत्ता गठबन्धनका कार्यकर्ता पनि आन्दोलनमा थिए। यी दुवै कार्यकर्ता अहिले मत्थर छन्।
यसले स्पष्ट सङ्केत गरेन र माननीयज्यू?
त्यो त आन्दोलन गर्ने जो नेताहरू थिए नि, जो आन्दोलन गरे, जो मत्थर भए, उहाँहरूलाई सोध्नुभयो भने त्यसको अन्तर्य थाहा होला। त्यो मलाई जानकारी छैन। मैले त समिति बन्यो, त्यसले के ल्यायो त्यो प्रतिवेदन हेर्ने भए, तथ्यहरू बाहिर के आएका छन् मैले त त्यो हेर्ने हो। अब त्यो त यो जसले त्यो गर्यो नि, तपाईँले जसलाई सङ्केत गर्नुभयो, एकचोटि उहाँहरूसँग सोध्नु राम्रो होला।
जस्तो अब तपाईँ हिजो नेकपा एमाले अथवा नेकपा सरकारमा हुँदा पनि तपाईँ प्रतिपक्षको भूमिका निर्वाह गर्नुहुन्थ्यो, पार्टीभित्रको ठुलो प्रतिपक्ष तपाईँ एक्लै हुनुहुन्थ्यो र पार्टी प्रतिपक्षमा पुगिसके पछाडि पनि प्रतिपक्षको पनि प्रतिपक्ष तपाईँ बन्नुभयो। यसका विभिन्न कारणहरू छन्, जस्तो एमसिसीका कुराहरूमा नेकपा एमाले मौन बसिरहँदा तपाईँले एक्लै सडकमा सडकदेखि लिएर सदनसम्म तपाईँले आवाज उठाइरहनु भएको थियो, मिडियाहरूमा आवाज उठाइरहनु भएको थियो, नागरिकताका विधेयकका सवालमा पनि तपाईँले उत्तिकै आवाज उठाउनु भयो, चाहे त्यो एसपिपीका सवालमा होस् तपाईँको आवाज उत्तिकै बुलन्द भइरहेको छ। अब तपाईँ अहिले भर्खर रिपोर्टर्स क्लबको कार्यक्रममा तपाईँले के भन्नुभयो भने नेकपा एमालेलाई भोट दिने कुरामा तपाईँले आम जनमानसलाई एउटा जागृत गराउने प्रयास गर्नुभयो, तर सधैँ प्रतिपक्ष रहेको नेताले मलाई भोट दिनुहोस् भन्ने कि नेकपा एमालेलाई भोट दिनुहोस् भन्ने? नेकपा एमाले अब भोट माग्ने, तपाईँले नेकपा एमालेलाई भोट माग्ने एउटा नैतिक आधार छैन भनेर पनि भन्छन् नि।
यो तपाईँले जुन प्रतिपक्षको कुरा,
जति राष्ट्रवादी तपाईँ हुनुहुन्छ नेकपा एमाले त्यति राष्ट्रवादमा उत्रिन सकेन र कि?
त्यो तपाईँले जुन प्रतिपक्षको कुरा गर्नुभयो नि, मैले धेरैचोटि पत्रकार साथीहरूलाई के भनिसकेँ भने यो साथीहरूले यो संविधान, नेपालको राष्ट्रिय हित र राजनीतिक दल म जोसँग सम्बद्ध छु त्यसको घोषित नीतिको यो प्रतिरक्षक भन्नुपर्नेमा यो जिब्रो चिप्लिएर प्रतिपक्ष भनेको होला भनेर मैले पटक पटक भनिसकेँ। किनभने नेपालको संविधान कानुन हाम्रो राष्ट्रको हितको प्रतिरक्षा गर्नु हामी सबैको कर्तव्य हो। अब मैले त्यसो गर्दा अब साथीहरूले प्रतिपक्षकै भूमिका खेल्नुभयो तपाईँले भन्यो भने मलाई आपत्ति छैन, किनभने लोकतन्त्रमा मान्छेले आफ्नो विश्वास भन्न पाउँछन्, एउटा कुरा त्यो। र मैले त्यसैले अघि नै पनि भने, जे कुराको शपथ खाएको छु नि मैले देशको लागि जनताप्रति इमान्दार हुने, कसैको डर नमानेर देश र जनताको हितमा काम गर्ने भन्ने अनुसार नै मैले गरेको हो। अहिले पनि गरेको मैले त्यही नै हो। जहाँसम्म मत माग्ने कुरा छ, मैले भनेको के छु भने जसले खुलेआम बुझिने गरी यो राष्ट्रको बेहित गरेका छन्, जसले विदेशीको अगाडि घुँडा टेकेर यो राष्ट्रलाई को स्वाभिमान झुकाएका छन्, त्यस्तो मान्छेलाई जिताएर त नेपाली जनताले के पाउँछन् त? त्यो कुरालाई ध्यानमा राखेर हामीले जनताले मतदान गर्नु राम्रो हुन्छ मैले भनेको छु। जहाँसम्म तपाईँले पार्टीको लागि मत माग्नुहुन्छ कि आफ्नो, एकछिन
जस्तो देश र जनताको मर्म र भावना तपाईँले बुझ्नुभयो, त्यही अनुरूप आवाज उठाउनु भयो, तर प्रतिपक्ष, प्रमुख प्रतिपक्ष संसदमा रहेको सबैभन्दा ठुलो दलले जनता र देशको भावना बुझ्न सकेन, मर्मलाई बुझ्न सकेन, अनि तपाईँले एमालेलाई भोट माग्ने,
म यो टुङ्गाइहाल्छु। म तपाईँलाई भन्दै थिएँ, म तपाईँलाई अघि एउटा कुरा भन्दै थिएँ, कसले भोट माग्ने नमाग्ने भन्ने ठाउँमा त मैले प्रवेशै गरेको छैन अहिले।
आफूलाई भोट माग्नुहोस् मान्ने,
किनभने आफूलाई मात्र त्यस्तो म व्यक्तिवादी कहाँ हो र? म त देशको लागि मैले भनेको छु, देश र जनताको हितमा जसले काम गर्छ ती सबैलाई मत दिनुहोस् भन्छु म। आफ्नो लागि मात्रै त्यस्तो मत माग्ने मान्छे होइन म। किनभने जब म सामूहिक देशको हितको कुरा गर्छु भने मलाई मात्रै मत देऊ भन्ने होइन, मैले प्रत्येक देशभक्त देशको लागि काम गर्नेलाई मत देऊ भन्ने हो मैले।
चाहे त्यो जुनसुकै पार्टीको होस्,
मैले त्यो भन्ने हो। अब त्यसभित्र को को पर्छन् अब त्यो त हेर्नुपर्छ, जनताले मूल्याङ्कन गर्छन् होइन। अब जहाँसम्म मैले कसरी त्यो मतलब माग्छु अगाडि भन्ने कुरा त भर्खर निर्वाचनको घोषणा भएको छ हेर्नुहोस्, हो उम्मेदवारी तय नै भएको छैन। मैले आफ्नो लागि पनि कहाँ मत मागेको छु र अहिले? छैन नि।
तर पार्टीको लागि त
मैले कसैको लागि मत मागेको छैन। अहिले मैले के मात्रै भनेको छु भने आउने निर्वाचनमा नेपाली जनताले हामीलाई नागरिकताको कुरालाई लिएर नेपाललाई अल्पमतमा पार्ने, नेपाललाई सैनिक अखडामा परिणत गर्ने, नेपालको स्वाधीनता स्वतन्त्रतामा आँच पुर्याउने जसले जसले काम गरेको छ तिनीहरूलाई चाहिँ हराउनुपर्छ है भनेर मैले नीतिगत कुरा मात्रै गरेको छु। अब जब उम्मेदवारी होला, मान्छेहरू मैदानमा आउलान्, ठोस कुरा त त्यति बेला होला। ल धन्यवाद है त।
जस्तो यो।